विद्यार्थीमाथि जुन अत्याचार गरेर चाहिँ त्यो विद्यार्थी चाहिँ सख्त रूपमा घाइते बनाउने जुन क्रम अगाडि बढ्यो र त्यसका विरुद्ध यो विद्यार्थी चाहिँ परिवर्तनका संवाहक हुन्। भोलिका यो विद्यार्थी चाहिँ यो राष्ट्रका चाहिँ सबै कुरा सबै ठाउँमा पुग्न सक्ने विद्यार्थी भएका हुनाले यी विद्यार्थीमाथि गरिएको दमनको विरुद्ध र यो गर्नु हुँदैन भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले आन्दोलन गर्यो। यो हाम्रो जुन विद्यार्थी घाइते भयो त्यसको उचित क्षतिपूर्ति हुनु पर्यो, चाहिँ उसको स्वास्थ्य उपचार सबै राज्यले बेहोर्नु पर्यो र सबै खालका यो जुन घटनाक्रममा जुन जुन प्रहरीको मिलोमत्तमा विद्यार्थीमाथि कुटमुट भएको छ ती प्रहरीलाई कारवाही हुनु पर्यो। विद्यार्थीमाथि भएको दमन बन्द गर, विद्यार्थीमाथि भएको प्रहरी दमन बन्द गर। विद्यार्थीलाई न्याय दे, विद्यार्थीलाई न्याय दे। विद्यार्थीमाथि जुन अत्याचार गरेर चाहिँ त्यो विद्यार्थी चाहिँ सख्त रूपमा घाइते बनाउने जुन क्रम अगाडि बढ्यो र त्यसका विरुद्ध यो विद्यार्थी चाहिँ परिवर्तनका संवाहक हुन्। भोलिका यो विद्यार्थी चाहिँ यो राष्ट्रका चाहिँ सबै कुरा सबै ठाउँमा पुग्न सक्ने विद्यार्थी भएका हुनाले यी विद्यार्थीमाथि गरिएको दमनको विरुद्ध र यो गर्नु हुँदैन भन्ने नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले आन्दोलन गर्यो। यो हाम्रो जुन विद्यार्थी घाइते भयो त्यसको उचित क्षतिपूर्ति हुनु पर्यो, चाहिँ उसको स्वास्थ्य उपचार सबै राज्यले बेहोर्नु पर्यो र सबै खालका यो जुन घटनाक्रममा जुन जुन प्रहरीको मिलोमत्तमा विद्यार्थीमाथि कुटमुट भएको छ ती प्रहरीलाई कारवाही हुनु पर्यो।